पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कारण देखाउँदै पोखराको आकाशमा लामो समयसम्म बन्द रहेको प्याराग्लाइडिङ खेल अब भने सुरु हुने भएको छ। साहसिक र मनोरञ्जनका लागि उडाइने प्याराग्लाइडिङ पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। यसअघि हरेक दिन 1000देखि 1200 जनासम्मले उड्ने गरेको प्याराग्लाइडिङ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएसँगै बन्द भएको थियो। मौसममा आउने परिवर्तन र यस क्षेत्रबाट देखिने अन्नपूर्ण, माछापुच्छ्रे हिमाल लगायत पर्यटकीय स्थलहरू घुम्नका लागि स्वदेशी तथा विदेशी पाहुनाहरूको पोखरा आउने क्रम बढ्दै जान थालेका छन्। पोखरा पुगेका पर्यटकको पहिलो रोजाइ प्याराग्लाइडिङ पर्ने हुँदा नेपाल हवाई खेलकुद संस्थाको आयोजनामा यही चैत्र 5 गतेदेखि 7 गतेसम्म 21औँ नेपाल खुल्ला पुरुष तथा महिला प्याराग्लाइडिङ च्याम्पियनसिप हुने नेपाल हवाई खेलकुद संस्थाले जानकारी गराएको छ। प्रतियोगितामा सहभागिताका लागि हालसम्म स्वदेशी र विदेशी गरी 90 जनाले नाम दर्ता गरिसकेका छन्। प्रतियोगितामा पुरुषतर्फ पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 1,50,000, 1,50,000 नगदसहित मेडल र प्रमाणपत्र समेत प्राप्त गर्नेछन् भने महिलातर्फ क्रमशः 75,000, 50,000 र 25,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएका छन्। लामो समयको बन्दका कारण पोखरा क्षेत्रमा दर्ता भएका 60वटा प्याराग्लाइडिङ कम्पनीमा कार्यरत 350 पाइलटहरू बेरोजगार रहेका थिए भने प्याराग्लाइडिङ लगायत पर्यटन क्षेत्र धराशायी बनेको थियो।